नमस्कार। लमही नगरपालिकाद्वारा सञ्चालित अभिभावक विद्यार्थी र दर्शक महानुभावहरूमा भाग 13 मा म यहाँहरूलाई हार्दिक स्वागत सहित नमन गर्न चाहन्छु। म रुमाल प्रसाद बसेल। हामी योभन्दा पहिले विद्यार्थी भाइ बहिनीहरूलाई भिन्नको अवधारणा बारेमा छलफल गरेका थियौँ। भिन्नलाई हामी परिभाषित गर्ने, त्यसलाई सङ्केतमा लेख्ने र विभिन्न आकार भएका वस्तुहरूलाई भिन्नमा कसरी देखाउन सकिन्छ भन्नेमै हामी केन्द्रित रहेर छलफल गर्यौँ। मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूले योभन्दा बढी क्रियाकलापहरू यहाँ घरमा गरिसक्नु भएको छ। अभिभावकज्यूहरूले त्यसको निर्देशन र अवलोकन गरिसक्नु भएको छ र थप भिन्नको बारेमा यहाँहरूले फेरि सो अध्ययन विधिलाई अगाडि बढाउनुहुनेछ। र आज हामी विभिन्न किसिमका बाटोको क्षेत्रफल निकाल्ने अथवा बाटोको क्षेत्रफल पाठसँग सम्बन्धित क्रियाकलापमा केन्द्रित रहनेछौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई अवगत नै छ, तपाईहरूको वरिपरि बाटो निर्माण भइरहेको हुन्छ। त्यो बाटो कहाँबाट कसरी निर्माण भएको छ तपाई खोज्न थाल्नुभयो भने वडा कार्यालय, नगरपालिका, प्रदेश कार्यालय अथवा सङ्घीय सरकार र त्यसका मातहतका विभिन्न निकायहरूले बजेटको व्यवस्था गर्छ। बजेटको व्यवस्थापन भइसकेपछि उपभोक्ता वा टेन्डर सिस्टमबाट त्यो बाटो निर्माण भइरहेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, बजेट निर्माण गर्दाखेरि अथवा बजेट छुट्याउँदा के को आधारमा छुट्याइन्छ भन्दा बाटोको इस्टिमेट तयार गरिन्छ, कति लगानी आवश्यक पर्छ, लागत इस्टिमेट तयार गरिन्छ। अनि कसरी गरिन्छ त हेर्नुहोस् न, हामी सर्वप्रथम उपभोक्ताले ती कार्यालयहरूमा यो बाटो मर्मत गर्नु पर्यो, यो बाटो निर्माण गर्नु पर्यो, यो बाटोको स्तर उन्नति गर्नु पर्यो वा पिच गर्नु पर्यो भन्ने मागहरू राख्नुहुन्छ। त्यसपछि सम्बन्धित हाम्रा सरकारका निकायहरूले त्यसलाई अध्ययन गर्नुहुन्छ, जनप्रतिनिधिहरूले अध्ययन गर्नुहुन्छ अनि उहाँहरूले प्राविधिकहरूलाई यो बाटो निर्माणको लागि कति लागत आवश्यक पर्छ इस्टिमेट गर्नुहोस् भन्ने निर्देशन गर्नुहुन्छ। अनि हाम्रा वरिपरि ती प्राविधिक ओभरसियर इन्जिनियरहरू आउनुहुन्छ, उहाँहरूले बाटोको क्षेत्रफल निकाल्नुहुन्छ अनि त्यो बाटो कुन किसिमको स्तर उन्नति हुँदैछ अथवा नयाँ निर्माण हुँदैछ त्यसको लागि ज्यामी लगायत मजदुर खर्च इस्टिमेट गर्नुहुन्छ अनि प्रति मिटरको दरले अथवा प्रति वर्गमिटर कति रकम आवश्यक पर्छ, जम्मा कति वर्गमिटर बाटो बन्नु छ त्यसको आधारमा उहाँहरूले लागत इस्टिमेट तयार गर्नुहुन्छ अनि बजेट स्वीकृत हुन्छ। हाम्रा वरिपरि बाटो बनिराखेका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अहिले अध्ययन गर्दै हुनुहुन्छ। तपाईँहरूको लक्ष्य भावी दिनमा राम्रो, सबल र सक्षम अथवा स्वावलम्बी आत्मनिर्भर जनशक्ति बन्ने लक्ष्य छ। त्यो लक्ष्यसम्म तपाईँहरू पुग्नुहुन्छ, हामी विश्वस्त छौँ। त्यो लक्ष्य भनेको विभिन्न किसिमका लक्ष्यहरू छन्। विभिन्न भाइ बहिनीहरूले विभिन्न आफ्ना लक्ष्यहरू तयार गर्नुभएको छ। इन्जिनियर बन्नुहुन्छ, ओभरसियर बन्नुहुन्छ अथवा त्यस किसिमको प्राविधिक जनशक्ति बन्नुहुन्छ। त्यति मात्र होइन, तपाईँ जनप्रतिनिधि बन्न सक्नुहुन्छ। उपभोक्ता हामी निश्चित रूपमा बन्छौँ र ती बाटोको क्षेत्रफल सम्बन्धी हामीहरूले अहिलेदेखि नै कक्षा 9 देखि अध्ययन गर्नुपर्ने हुन्छ। र अहिले आज म यहाँहरूलाई चार किसिमका बाटोहरू बनेको अवस्थामा त्यो बाटोको क्षेत्रफल कसरी निकाल्न सकिन्छ त, कसरी हामी पत्ता लगाउँछौँ त्यसको बारेमा हामी छलफल केन्द्रित गर्न चाहन्छौँ। पहिला हामी कस्तो आकारका बाटो बन्छ, कुन अवस्थामा, त्यसको बारेमा यहाँहरू बीचमा म केही मेटेरियलहरू राखेर, खरासी मेटेरियलहरू भाइ बहिनीहरू यिनी पनि कुनै त्यस्तो बनाएको मेटेरियल होइन। अहिले यसलाई अध्ययन गर्नुहोस् त भाइ बहिनीहरू। अनि यो अध्ययन गर्दै तपाईहरू कुनै फिल्डमा कल्पना गर्नुहोस्।
तपाई हामी बाटो बनाउने ठाउँ यस किसिमको आयताकार जग्गा छ। कहिले बाटो आयताकार जग्गा आफ्नै जग्गा भित्र बाटो बनाइन्छ, कहिलेकाहीँ बाटो जग्गाभन्दा बाहिर चारैतिर बनाइन्छ। अहिले कल्पना गर्नुहोस्, यो टोटल हाम्रो जग्गा हो जहाँ हामी बाटो निर्माण गर्दैछौँ अनि निश्चित चौडाइको बाटो हुन्छ, त्यो समान चौडाइको बाटो हो। अहिले यो सेतो आकारमा देख्नु भएको छ भाइ बहिनीहरू, यो सेतो आकारमा देखेको यो हाम्रो बाटो हो है। अनि भित्र रातो कलरमा देख्नु भएको छ, यो रातो कलरमा तपाई टोटल जग्गा मान्नुहुन्छ, भित्र बाँकी रहेको क्षेत्र हो। टोटल भित्रको क्षेत्रफल मान्नुहुन्छ, बाटो बाहिर बनाइएको छ भने यो बाटो कल्पना गर्नुहोस्। तसर्थ दुई किसिमका बाटोहरू हाम्रो चारैतिर वरिपरि बनेका हुन्छन् भाइ बहिनीहरू, बाहिर चारैतिर, भित्र चारैतिर समान चौडाइको बाटो बनेको हुन्छ। 2 metre, 4 metre, 6 metre, 8 metre, 12 metre, अहिले 21 मिटरसम्म बाटो पनि बन्ने गरेका हुन्छन्। तसर्थ यो जग्गा आयताकार जग्गा अथवा वर्गाकार जग्गाको भित्र चारैतिर वा बाहिर चारैतिर बाटो बनेको हुन्छ। त्यो बाटोको क्षेत्रफल निकाल्नको लागि जग्गाको लम्बाइ पत्ता लगाउँछौँ भाइ बहिनीहरू, जग्गाको चौडाइ पत्ता लगाउँछौँ, एल र बी पत्ता लगायौँ हामी फिता नापेर। त्यसपछि कति चौडाइको बाटो बनाउनु छ त्यो बाटोको चौडाइलाई हामीले वाइडनेस डब्लु अक्षरले जनाउँछौँ। अनि निश्चित सूत्र हुन्छ, अहिले हामी बोर्डमा लेखेर हजुरहरूलाई टिपोट गर्नेछौँ। त्यो सूत्र लगाएर बाटोको क्षेत्रफल लगाउँछौँ है। भित्रतिर बाटो बनेको छ, त्यस्तो अवस्थामा बाटोको क्षेत्रफल ए बराबर 2W कोष्ठभित्र L plus B minus 2W सूत्र लगाउँछौँ। फेरि भन्नुहोस् त, भित्रतिर बाटो बनेको छ भने 2W कोष्ठभित्र L plus B minus 2W सूत्र प्रयोग गरेर भित्र चारैतिर बनेको बाटोको क्षेत्रफल निकाल्छौँ है। कहिलेकाहीँ आफ्नो जग्गा अथवा त्यो जग्गाभन्दा बाहिरतिर बाटो बनाउनु पर्ने भएको हुन्छ। त्यो बाटो बाहिरतिर बनेको अवस्थामा अरू केही छैन भाइ बहिनीहरू, हामी -2W भनेका थियौँ भने अब +2W भन्छौँ। हेर्नुहोस्, सुन्नुहोस् त, बाहिर चारैतिर बाटो बनेको अवस्थामा उक्त बाटोले लिएको क्षेत्रफल ए बराबर 2W कोष्ठभित्र L plus B plus 2W यसरी सूत्र प्रयोग गराउँछौँ अनि बाटोको क्षेत्रफल पत्ता लगाउँछौँ। बाटोको क्षेत्रफलमा प्रति वर्गमिटर कतिको दरले हामी बाटो निर्माण गर्दैछौँ त्यो सीले गुणा गर्यौँ भने टोटल कस्ट आउँछ है, टोटल कस्ट आउँछ। अनि सधैँभरि हामी बाहिरतिर अथवा भित्रतिर बाटो नबन्न सक्छ। कहिलेकाहीँ ठुलो क्षेत्रफलमा ओल्लो किनाराबाट पल्लो किनारासम्म जानु पर्यो भने हामी धेरै डिस्टेन्स पार गर्नुपर्छ। हामी जहिले पनि गणितमा सर्टकट अथवा कम लगानीमा कम समयमा काम गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा हामी बाटो चारैतिर घुमाउँदाखेरि जति लागत बढ्छ त्योभन्दा कम लागतमा बीचबाट ठिक करस हुने गरी है, ठिक करस हुने गरी बाटो निर्माण हुन्छ। कहिलेकाहीँ ठुला बगैँचाहरूमा प्लानिङ हुन्छ, कहिलेकाहीँ ठुला ठुला क्षेत्रफलमा जग्गा प्लोटिङ गर्दाखेरि पनि त्यस किसिमका बाटाहरू निर्माण गरिन्छ। पूर्वबाट पश्चिम गएको हुन्छ एउटा बाटो, उत्तरबाट दक्षिणतिर गएको हुन्छ। र भाइ बहिनीहरू याद गरिराख्नुहोस्, ती बाटोको चौडाइ समान हुन्छ, 2 मिटर, 5 मिटर, 7 मिटर जति पनि हुन सक्छ। बाटोको चौडाइ समान भएको अवस्थामा मात्रै हामी क्षेत्रफल पत्ता लगाउन सक्छौँ, अन्यथा अरू विधिहरू प्रयोग गर्नुपर्ने हुन्छ। र अब भाइ बहिनीहरूलाई म यो चित्र तपाईहरूलाई अवलोकन गर्न लगाउँछु। यहाँ यो टोटल जग्गा हो, यो आयताकार पनि हुन सक्छ, वर्गाकार पनि हुन सक्छ। वर्ग र आयतको बारेमा हामी अध्ययन गरिसकेका छौँ भाइ बहिनीहरू। सम्मुख किनाराहरू बराबर छ हामी आयताकार भन्छौँ, सबै किनाराहरू बराबर छ हामी वर्गाकार भन्छौँ। जे होस्, जग्गा आयताकार पनि हुन सक्छ, वर्गाकार पनि हुन सक्छ। यहाँनिर मैले अघि भने जस्तै यो बाटो हामी पश्चिमबाट पूर्वतिर गइरहेको छ, यो बाटो हामी दक्षिणबाट उत्तरतिर गइरहेको छ। यी बाटोको चौडाइ बराबर छ, डब्लु एकाइ चौडाइ छ है। फेरि हेर्नुहोस् त, यो बाटो हाम्रो पश्चिमबाट पूर्वतिर गइरहेको छ, यो बाटो हाम्रो दक्षिणबाट उत्तरतिर गइरहेको छ। यी बाटाहरू एक आपसमा 90 डिग्री कोणमा काटिएका छन्, लम्ब रूपमा काटिएका छन् र बाटोको चौडाइ बराबर छ। यो अवस्थामा बाटोको क्षेत्रफल पत्ता लगाउनु पर्ने हुन्छ। भाइ बहिनीहरूलाई म फेरि आग्रह गर्न चाहन्छु, तपाई यो चित्र हेरिरहनु भएको छ, यो वस्तु भनेको सांकेतिक वस्तु हो। मैले घरमै तयार गरेको आयताकारमा प्राइमर पेन्ट गरेको छु। यसलाई तपाई ठुलो आयताकार जग्गामा अथवा वर्गाकार जग्गामा दुईवटा बाटाहरू एक आपसमा काटेर गएको परिकल्पना गर्नुहोस् त भाइ बहिनीहरू। त्यो अवस्थाको चित्र हो र त्यो अवस्थामा पनि हामी बाटोको क्षेत्रफल पत्ता लगाउनु पर्ने हुन्छ। म हजुरलाई अहिले भन्न चाहन्छु, यो लम्बाइ एल छ, चौडाइ बी छ, दुईवटा बाटाहरू डब्लु एकाइ फराकिला बाटाहरू एक आपसमा काटेर गएका छन्। यो अवस्थामा पनि हामी बाटोको क्षेत्रफल पत्ता लगाउँछौँ। यो अवस्थामा बाटोको क्षेत्रफल पत्ता लगाउँदा डब्लु कोष्ठभित्र L plus B minus W, अहिले म टिप्पणी गराउँछु भाइ बहिनीहरूलाई, त्यो सूत्र प्रयोग गरेर यसको क्षेत्रफल पत्ता लगाउँछु। अनि अर्को हामी आयताकार वर्गाकार मात्रै नभएर वृत्ताकार जग्गाको वरिपरि बाटो बनाउनु पर्ने हुन्छ। ठुल्ठुला फन पार्कहरू हुन सक्छन् भाइ बहिनीहरू, ठुला ठुला बगैँचा हुन सक्छन् र कहिलेकाहीँ सहरमा अथवा बजारमा अक्सिजन आपूर्तिको लागि पनि त्यस किसिमका गार्डनहरू तयार गरिन्छ। त्यो गार्डन हाम्रो मानव वृत्ताकार छ। त्यो वृत्ताकार गार्डनको भित्रतिर चारैतिर अथवा वरिपरि बाटो बनाइयो भने भाइ बहिनीहरू कल्पना गर्नुहोस् त, वृत्ताकार गार्डनभित्र चारैतिर बाटो बनायौँ भने हाम्रो कुन आकारको बाटो बन्छ? त्यहाँ हाम्रो वक्र आकारको अथवा वृत्ताकार आकारको बाटो बन्छ। अनि त्यो ठाउँको परिकल्पना गरेर यो वस्तुलाई अध्ययन गर्नुहोस् त भाइ बहिनीहरू। हेर्नुहोस् है, यो हाम्रो सेन्ट्रल पोइन्ट छ, केन्द्र, अनि यो यहाँसम्म हाम्रो परिधि हो, यसरी सर्कमफ्रेन्सका छ र भित्र बाटो निर्माण गर्दा बाँकी रहेको जग्गा हो, कालो रङमा छ भाइ बहिनीहरू। र यो जुन सेतो देखाउनु भएको छ, सेतो देख्नु भएको छ, यो सेतो कलरको भनेको बाटो हो। अब यो बाटोको क्षेत्रफल पत्ता लगाउनको लागि हामी आयताकार जग्गा अथवा के अरे वर्गाकार जग्गामा प्रयोग गरेको सूत्र प्रयोग गर्दैनौँ भाइ बहिनीहरू। वृत्ताकार भएको हुनाले यो अवस्थामा यो केन्द्रदेखि यहाँसम्म परिधिसम्मको डिस्टेन्स पत्ता लगाउँछौँ। यो ठुलो वृत्तको अर्धव्यास क्यापिटल लेटर एल आर लेख्छौँ। अनि यो कालो आकारमा अथवा कालो रङमा भएको जुन सानो वृत्त छ यसको पनि रेडियस पत्ता लगाउँछौँ, अर्धव्यास पत्ता लगाउँछौँ, स्मल लेटरको आर लेख्छौँ। अनि यो ठुलो वृत्तको क्षेत्रफल, हामी वृत्तको क्षेत्रफल त अध्ययन गरेका छौँ नि भाइ बहिनीहरू, 8 कक्षामा पनि हामी अध्ययन गऱ्यौँ। Pi r square, pi r square, पाईको मान 22/7 अथवा परिधिलाई व्यासले भाग गर्दाखेरि आउने रेसियो, त्यो पाईको मान अनि आर स्क्वायर गऱ्यौँ भने क्षेत्रफल निस्किन्छ। त्यसो भए ठुलो वृत्तको क्षेत्रफल पाई क्यापिटल लेटरको आर स्क्वायर, सानो वृत्तको क्षेत्रफल पाई स्मल लेटरको आर स्क्वायर. अनि यो दुईटाको फरक डिफरेन्स पत्ता लगायौँ। जस्तो यो टोटल क्षेत्रफलबाट बाटो नबनेको क्षेत्रफल घटाइदिनु भयो भने बाटोको क्षेत्रफल आउँछ। फेरि हेर्नुहोस् त भाइ बहिनीहरू, यो टोटल क्षेत्रफल, टोटल वृत्ताकार क्षेत्रफलबाट बाटो जुन क्षेत्रमा बनेको छैन, बाटो नबनेको कालो भागलाई घटाइदिनु भयो भने सेतो भागको क्षेत्रफल अथवा बाटोको क्षेत्रफल निस्किन्छ। त्यो अवस्थामा पाई कमन ल्याउँछौँ, आर स्क्वायर माइनस स्मल लेटरको आर स्क्वायर, त्यो सूत्र प्रयोग गर्छौँ। चित्र बनाइसक्नु भएको छ होला। हामी आकारको परिकल्पना पनि गर्यौं। अब यो बाटो हाम्रो बाहिरतिर छ, जग्गाभित्र छ, बाहिरतिर बाटो बनेको छ भने यो अवस्थामा एरिया ए बराबर 2W कोष्ठभित्र L plus B minus 2W। हेर्नुहोस् त भाइ बहिनीहरू, W wideness of road बाटोको चौडाइ, L length यो आयताकार जग्गा अथवा वर्गाकार जग्गाको लेन्थ लम्बाइ, अनि B भनेको ब्रेथ चौडाइ। यो अवस्थामा भित्रतिर बाटो बनेको छ। हेर्नुहोस् है, भित्रतिर बाटो बनेको छ भने 2W कोष्ठभित्र L plus B minus 2W। अब बाहिरतिर बाटो बनेको अवस्थामा हेर्नुहोस् है, त्यही सेम त्यही नै हुन्छ पदहरू, 2W L plus B। हेर्नुहोस् भाइ बहिनी, भित्र बनेको थियो माइनस लेखेका थियौँ, बाहिरतिर बन्छ बाटो प्लस लेख्छौँ। 2W कोष्ठभित्र L plus B plus 2W, W means wideness of road अथवा बाटोको चौडाइ, L means लम्बाइ, त्यो जग्गाको लम्बाइ अनि चौडाइ। यो बाटो कहाँ बन्यो? बाहिरतिर बन्यो। अब एक आपसमा काटेर बाटो बनेको छ भने त्यो अवस्थामा बाटोको क्षेत्रफल, दुईवटा बाटोहरू छन् भाइ बहिनीहरू, हेर्नुहोस् त, एउटा बाटो यसरी अगाडितिर गएको छ, एउटा बाटो यसरी गएको छ, दुईटैको चौडाइ बराबर छ अनि एक आपसमा लम्ब रूपमा काटिएको छ भने यो अवस्थामा बाटोको क्षेत्रफल ए बराबर W कोष्ठभित्र L plus B minus W। यी सूत्र प्रयोग गरेर हामी अभ्यास गर्छौँ है। अनि यहाँनिर हेर्नुहोस् त भाइ बहिनीहरू, यो आकारमा बनेको बाटो देखाएको थिएँ नि मैले तपाईँहरूलाई, हो त्यो किसिमको बाटो बनाएको छ। यो भनेको हाम्रो कालो भागको बाँकी रहेको जग्गामा बाटो बनाइसकेपछि बाँकी रहेको जुन क्षेत्र हो त्यो क्षेत्र वृत्ताकार क्षेत्रको रेडियस अनि बाटो सहित टोटल रेडियस क्यापिटल लेटरको आर छ। यो अवस्थामा क्षेत्रफल ए बराबर पाई कोष्ठभित्र क्यापिटल लेटरको आर स्क्वायर माइनस स्मल लेटरको आर स्क्वायर। यसरी बाटोको क्षेत्रफल पत्ता लगाउँछौँ। याद गर्नु हो नि भाइ बहिनीहरू, टिपोट पनि गरिसक्नु भएको छ, तपाईँहरूको पाठ्य पुस्तकमा पनि छ, कक्षा 9 को पाठ्य पुस्तकमा, कक्षा 10 मा पनि यो सूत्र प्रयोग गर्छौँ हामी। यसरी तपाईँहरू भविष्यमा गणितलाई कसरी उच्च अध्ययनसँग जोडेर पेसामा प्रवेश गर्नुहुन्छ, त्यो पेसामा प्रवेश गर्नको लागि यो सिपको आवश्यकता पर्छ भाइ बहिनीहरू। चाहे तपाईँ जनप्रतिनिधि होस्, कति बजेट छुट्याउने हिसाब गर्नुहुन्छ, हिसाब गरेको हेर्नुहुन्छ, प्राविधिक बन्नुहुन्छ, हिसाब गरेर लागत इस्टिमेट निकाल्नु पर्ने हुन्छ, उपभोक्ता बन्नुहुन्छ, तपाईँहरूको वरिपरि कति बाटो बन्दैछ त्यो बाटोको लागत इस्टिमेट ठिक छ छैन, अथवा हाम्रो कुनै भ्रष्टाचार अथवा भनौँ न रकमको दुरुपयोग हुन्छ हुन्न, त्यसको वाच गर्नको लागि पनि यी सूत्रहरू र हिसाबको आवश्यकता पर्छ। त्यस्तै म अभिभावक ज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रा बालबालिकाहरूलाई हामी जे अध्यापन गर्छौँ, हाम्रा बालबालिकाहरूले जे अध्ययन गर्दै हुनुहुन्छ त्यो अध्ययन गरेको विषयवस्तुले उहाँहरूको सिपको विकास गर्छ, अनुभवको विकास गर्छ, धारणा क्रिएट गर्छ अनि भावी दिनमा उनीहरूको पेसालाई पनि त्यसले सहजीकरण गर्छ, सहयोग गर्छ। त्यसकारण तपाईँहरू प्रफुल्ल हुनुहोस्, मेरो बच्चाले के पढ्दैछ होइन, जीवनमा अथवा उसको भविष्यमा कस्ता समस्या हुन सक्छन् ती समस्यासँग फेस गर्ने अथवा समस्यालाई समाधान गर्न सक्ने सबल र सक्षम हुन्छ वा हुँदैन त्यसको बारेमा चिन्ता गर्नुभएको छ। त्यो चिन्ता चिन्तनलाई हामी निश्चित रूपमा परिणाममुखी गराउँदछौँ। विद्यार्थी भाइ बहिनीहरू एवं हाम्रा अभिभावक, आदरणीय अभिभावक मित्रहरूलाई म यो विषयवस्तुसँग जोडेर अन्य लागत इस्टिमेट गर्न पनि हामीहरूले पढ्ने हुन्छ। कक्षा 9मा, कक्षा 10मा कोठामा कार्पेट बिछाउँदाखेरि जम्मा कति खर्च हुन्छ, कति लामो कार्पेट किन्नुपर्छ भन्ने यस्ता हामी समस्या समाधान गर्ने विषयवस्तु अध्ययन गर्छौँ। कोठाको क्षेत्रफल पत्ता लगाउँछौँ। हामी घरमा कोठा छ, फिताले नाप्छौँ, लम्बाइ चौडाइ गुणा गर्छौँ। अनि कार्पेटको चौडाइ हामी पसलमा जाँदाखेरि कार्पेटको चौडाइ नापिदिन्छौँ। त्यो चौडाइले हाम्रो कोठाको क्षेत्रफललाई भाग गर्यौँ भने कति लामो कार्पेट आवश्यक पर्छ, त्यो कार्पेटको लम्बाइ पत्ता लगाउँछौँ। अनि साउजी कति रुपियाँ मिटर हो कार्पेट भन्नुभयो भने मिटरमा आउँछ हाम्रो रकम, त्यसलाई गुणा गर्यौँ भने हामी जम्मा टोटल कस्ट कति हो, हामी ठगिन्छौँ अथवा ठगिन्नौँ, त्यसको पनि हामी विश्लेषण गर्न सक्छौँ। त्यस्तै गरी हाम्रा कोठाहरूमा रङ लगाउनु पर्ने हुन्छ। रङ लगाउँदाखेरि पनि हामी कति खर्च लाग्छ त, झ्याल ढोकामा रङ बाहेक अरू रङ लगाउँदा अथवा झ्याल ढोका सहित रङ लगाउँदा, त्यस किसिमको हामी लागत एस्टिमेट निकाल्न सक्ने पनि हाम्रा विषयवस्तु छन्। त्यसै गरी हामी कोठामा माथि गर्मी भयो भने जिप्सम लगाउँछौँ। त्यो जिप्सम लगाउनको लागि हामी सिलिङमा कति क्षेत्रफल छ, त्यो क्षेत्रफलमा कति रुपियाँ दरले अथवा कति वर्ग फिटका दरले, कति वर्ग मिटरका दरले जिप्सम लागत छ, त्यसको आधारमा पनि हाम्रो टोटल कस्ट निकाल्न सक्छौँ। त्यसै आदरणीय अभिभावक, तपाईँको बालबच्चा कक्षा यतिमा पढ्दैछ नभन्नुहोस्। तपाईँको बालबच्चा सक्षम नागरिक बन्नको लागि र सक्षम प्राविधिक जनशक्ति बन्नको लागि आधारभूत कुराहरू सिक्दैछ, उसलाई सिक्ने वातावरण निर्माण गर्नुहोस् र तपाईँले त्यसमा प्रत्यक्ष अवलोकन गर्नुहोस् र थप परामर्शको लागि हजुरसँग त्यो नलेज कम हुन सक्छ, दुःख नमानिदिनु होला, सबैमा त्यो सक्षमता नहुन सक्छ। तपाईँहरूले आफ्ना बालबच्चा पढ्ने विद्यालयका शिक्षकहरूसँग परामर्श गर्न सक्नुहुन्छ, सामाजिक व्यक्तित्वहरूसँग परामर्श गर्न सक्नुहुन्छ, ताकि त्यो परामर्शले तपाईँको बालबालिकाको पठन पाठनलाई र तपाईँको लक्ष्य मिट गर्नको लागि पनि सहयोग बन्न सकोस्। तसर्थ हामी अध्ययन गर्दै जान्छौँ। अध्ययन गर्ने क्रममा विभिन्न किसिमका समस्याहरूलाई जोडेर अध्ययन गर्न थाल्यौँ भने हामी सृजनशील पनि हुन्छौँ र भोलिका दिनहरूमा हामी व्यवसायीकरणमा पनि प्रवेश गर्छौँ। भाइ बहिनीहरू, तपाईँहरू अध्ययनलाई नियमित रूपमा राख्नुहोस् र हामी कक्षा 9 मा यस किसिमको इस्टिमेट निकाल्ने हिसाबहरूको लागि क्षेत्रमिति अन्तर्गत हिसाब गर्नुपर्ने हुन्छ। तपाईँहरूको त्यो पाठ सायद मलाई लाग्छ क्षेत्रमितिको पहिलो र दोस्रो पाठमा विभिन्न समस्याहरू दिएको छ, चित्रहरू दिएको छ। ती चित्रहरूलाई तपाईँले घर वरिपरिको वास्तविक वस्तुसँग कल्पना गरेर अध्ययन गर्नुहोस्। तपाईँको यो सिकाइ फलदायी बन्न सकोस् म शुभकामना दिन चाहन्छु र अभिभावकज्यूहरूलाई पनि फेरि आगामी दिनमा अथवा भाग 14मा यसै गरी बालबच्चासँगै उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्दै सन्ध्याकालीन नमस्कार,